के भयो भन त? के भयो तिमीलाई? तिमी त बेहोस पो भएर ढलिछौ त। कसरी आइपुग्यौ तिमी यहाँ?
खुसीको कुरो त हो, खोइ किन हो यो बिहेको कुरो सुनेर त मेरो मन त डराइरहेको छ।
डर? किन र आन्टी?
तर जे भए पनि माधवी, म भोलालाई गुमाउन चाहन्न र म यो सक्दिनँ पनि।
महाकाल, तँलाई मैले पहिला नै चुनौती दिइसकेको थिएँ, मेरो बाटो नछेक भनेर। मेरो परिवारलाई हानि नोक्सान पहुँचाउने तँलाई आज म छोड्दिनँ।
फेरि त्यो नागिनी मञ्जरीले मेरो खेल बिगारिदिई। मैले सोचेको थिएँ उसलाई नागलोकको ढोकाबाटै सधैँका लागि टाढा गरिदिनेछु, तर आज उसले मलाई नै घुँडा टेकाई, मलाई महाकाललाई। तर यो हार अन्तिम होइन मञ्जरी, यो त केवल अर्को युद्धको सुरुवात हो। जबसम्म नागराज कुमार भोला जिउँदो छ तबसम्म तिमीहरूलाई हराउन सकिँदैन। अब मेरो निशाना तिमीहरू होइनौ, मेरो निशाना भोला हो। उसको शक्ति, उसको साहस, उसको भाग्य सबै चकनाचुर गरिदिनेछु। अहिले उसको मन तोड्नेछु, त्यसपछि उसको शक्ति कमजोर बनाउनेछु अनि अन्त्यमा नागराज कुमारको अन्त्य हुनेछ। जुन दिन भोला ढल्नेछ त्यही दिन नागलोकको आशा मर्नेछ, मञ्जरीको प्रेम मर्नेछ र त्यसपछि यो सारा संसार केवल महाकालको अन्धकार राज हुनेछ, राज हुनेछ।
बाबा भैरवनाथको जय कहिले नहोस्। भैरवनाथ, तैँले त महाकालको लागि केही गर्न सकेनस्।
नाग राजकुमार भोलालाई पनि मैले धेरै मार्ने कोसिस गरेँ, तैपनि मार्न सकिनँ। तर अब मैले यस्तो उपाय लगाउँछु ताकि त्यो नाग राजकुमार भोलालाई एक झट्कामा एक पलमै मारिदिनेछु म। त्यसपछि महाकालको ठुलो सेवक म नै बन्नेछु भैरवनाथ। त्यसपछि त महाकालको सबैभन्दा ठुलो सेवक भनेको म नै हुन्छु भैरवनाथ। अब तेरो के होला भैरवनाथ, के होला? नाग राजकुमार भोलालाई मैले मारिदिएँ भने के होला तेरो?
भैरवनाथ बाबालाई रिस नउठा, नत्र भस्म होलास्। तेरो यो सपना कहिल्यै पुरा हुँदैन। तैँले जति गरे पनि नागराजलाई मार्न सक्दैनस्।
मेरो सपना पुरा हुँदैन रे? ल ल भैरवनाथ, हेरौँला नि त कसको सपना कहिले पुरा हुन्छ र कसरी पुरा हुन्छ भन्ने त समय आएपछि थाहा हुन्छ।
माधवी, तिमी अहिलेसम्म सुतेकी छैनौ?
नाइ छैन। अनि तपाईँ पनि निदाउनु भएको छैन त?
हेर न, मलाई पनि निन्द्रै लागेन। माधवी, म तिमीलाई एउटा कुरा सोध्छु।
हुन्छ, सोध्नु न।
तिमी कहाँबाट आएकी हौ र किन आएकी हौ? यो घरमा आउनुको उद्देश्य के हो तिम्रो?
तपाईँले के भन्न खोज्नु भएको? मैले त केही कुरा बुझिनँ नि।
माधवी, तिमीलाई सबै कुरा थाहा छ, म के भन्न खोजिरहेको छु भनेर। खै मलाई किन किन तिमीलाई देखेपछि आफ्नो आफन्तको महसुस हुन्छ। आखिर यो किन भइरहेको छ? साँचो कुरा के हो? तिमी कहाँबाट आएकी हौ? मलाई भन न। र मलाई यस्तो पनि लाग्छ कि मैले तिमीलाई पहिल्यैदेखि चिन्दछु, जान्दछु। तिम्रो आँखामा हेर्छु, धेरै दुःख देख्छु माधवी। तिमी बाहिरबाट हाँसे पनि तिम्रो मनभित्र धेरै कुराहरू लुकाए जस्तो लाग्छ।
हरेक मान्छेको आफ्नै विगत हुन्छ। कसैको विगत सबैलाई थाहा हुन्छ र कसैको विगत उसलाई मात्रै थाहा हुन्छ जसले भोगेको हुन्छ।
महाकाल, तपाईँ आखिरी तपाईँ किन यस्तो गर्दै हुनुहुन्छ? किन हाम्रो परिवारलाई शान्तिसँग बाँच्न दिनुहुन्न?
शान्ति? महाकालले कहिले पनि मानिसलाई शान्तिसँग बाँच्न दिन्न। मोहिनी, मोहिनी, मानिसले आफ्नो पहिरनलाई बदल्न सक्छन् तर आफ्नो अतीतलाई होइन।
मेरो अतीत जस्तो सुकै होस्, अब म यो घरलाई केही हुन दिने छैन।
मोहिनी, तिमी साँच्चीकै बदलेकी हौ या नाटक गर्दै थियौ?
तपाईँ जेसुकै सोच्नुहोस्, मलाई केही फरक पर्दैन। तर अबदेखि यो घरमा मेरो कारणले कुनै पनि हानि नोक्सानी हुन दिने छैन।
याद गर मोहिनी, कुनै समय तिमीले मेरो लागि काम गर्थ्यौ, काम।
कसरी भुल्न सक्छु मैले त्यो समय? मलाई राम्रोसँग थाहा छ। आज त्यही समयले गर्दा म पछुताइरहेकी छु र मैले यो परिवारबाट टाढा हुनु परेको छ।
ल ठिक छ, आजबाट भोला, मञ्जरी र तँसँग पनि दुश्मनी भयो।
ल ठिक छ, यदि मेरो परिवारलाई बचाउन तिम्रो विरुद्ध जानुपर्छ भने पनि म जान तयार छु। र अर्को कुरा, आजदेखि म तिम्रो होइन, तिमी मेरो दुश्मन महाकाल। र तिमी यो घरमा किन बसेको छौ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। तिमी मञ्जरी र भोलालाई नोक्सान पुर्याउनको लागि यो घरमा बसिरहेका छौ। र एउटा कुरा याद राख महाकाल, जबसम्म यो मोहिनी जिउँदो रहन्छ तबसम्म यो घरको परिवारलाई एउटा सानो चोट पनि लाग्न दिने छैन यो मोहिनीले।
मोहिनी, महाकालसँग दुश्मनी गर्नेले ठुलै मूल्य चुकाएका छन्।
आफ्नो परिवारलाई बचाउनको लागि जुनसुकै मूल्य चुकाउन पनि तयार छु। र तिम्रो कारणले मेरो परिवारलाई कुनै पनि नोक्सानी हुन दिने छैन, बुझौ?
महाराज, अनि भोलाको र मञ्जरीको विवाहको साथ हेर्नुभयो त हजुरले?
हेरे नि बलरामजी, अघिल्लो महिनाको 11 गते पूर्णिमाको दिन उत्तम साइत परेको छ नि, एकदम राम्रो। यस्तो त मिलेको जोडीलाई एकदम राम्रो साइत मैले एकदम उपलब्ध गरेको छु नि हजुर।
होइन पण्डितजी, यो पूर्णिमाको दिनमा त विवाह हुँदैन होइन र भने?
कहाँ हो र बलरामजी, यो जस्तो साइत त अहिलेसम्म मैले देखेकै छैन। त्यस्तो राम्रो साइत मैले पुरै विद्या लगाएर निकालेको साइत हो।
खै पण्डितजी, अब म के भनौँ यस विषयमा त मभन्दा तपाईँ धेरै जान्ने सुन्ने हुनुहुन्छ। अब त्यही दिनमा जुर्या छ, राम्रो छ भन्नुहुन्छ भने हुन्छ, ठिकै छ, गरौँ न त। ल ठिकै छ पण्डितजी, अब तपाईँले भनिहाल्नुभयो, यस विषयमा मभन्दा तपाईँ धेरै जान्ने हुनुहुन्छ। तपाईँले जे सोच्नुभयो त्यो राम्रै त सोच्नुभयो होला नि।
त्यो दिन एकदम राम्रो छ बलरामजी, बिहाको लागि त एकदम राम्रो।
ल ठिकै छ पण्डितजी, मेरो अलिकति बाहिर काम छ। ए माधवी, तिमी
काका चिया त खानु भएको छैन त?
हेर न माधवी, पण्डितजीसँग गफ गर्दा गर्दै चिया पनि चिसो भएछ। अब मलाई पनि एकछिन बाहिर जानु छ, अलि हतारै भयो, म जान्छु, तिमी यो भाँडासाँडा चाहिँ राख है।
यो के भएको मेरो हातमा अचानक यस्तो?
नानी, अघि त्यो तिम्रो हातमा के चम्केको?
हजुर, केही पनि होइन,
झुट नबोल न नानी, अघि मैले आफ्नै आँखाले देखेको। खै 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 हेरौँ तिम्रो, खै चम्क्या देखाएको थिएँ।
केही पनि भएको छैन क्या आन्टी, छोड्नु न। अत्त मम्मा नलाउनु न, छोडिदिनु न आन्टी, केही पनि भएको छैन क्या, छोड्न,
खै
केही पनि भएको छैन क्या।
नानी, तिमीले जति झुट बोले पनि मैले देखेकै हो। मेरा आँखा अझै कमजोर भएका छैनन्।
अचानक मेरो हातमा यो के चिन्ह आयो, फेरि गायब पनि भयो। आखिर म को हो? हे भगवान, यो जुनकिरी आन्टीले पनि देख्नुभयो। अब फेरि सबैले कुरा लगाइदिनुहुन्छ। अब म के गरौँ?
काकी, के भयो? किन चिच्याउनु भएको तपाईँ?
के हुनु नि, यी नानीका हातमा के चम्किया देखाएको थिएँ मैले, भने त पत्याउँदै पत्याउन्नन्। खै देखाउँ त। ए अहिले त फेरि गायब भएछ त। तर भोला, यी नानीका हातमा मैले के चम्केको देखेकै हो क्या अघि।
काकी, तपाईँलाई भ्रम परे जस्तो छ। तपाईँलाई जहिले पनि यस्तै यस्तै कुराहरू मात्रै देखिन्छ, सुनिन्छ, आखिर किन भन्नुहोस् त? आज पनि तपाईँलाई भ्रम परे जस्तो छ।
त्यही त होला, आन्टी खालि नचाहिने मात्रै कुरा गरिरहनु भएको छ भनेर।
काकी, धेरै यताउतिको कुरामा ध्यान नदिनुहोस् है, कहिलेकाहीँ फेरि अरूलाई सोच्दा सोच्दा आफैलाई भुल्नु होला नि फेरि। ल म गएँ।
होइन, यो घरको मान्छे पागल हो कि मलाई नै पागल गराउन खोज्या हो कि केही बुझिनँ हौ मैले त।
नसालु धुन बज्यो, सारा माहौल सज्यो। हो नसालु धुन बज्यो, सारा माहौल सज्यो। एक्लो यो नागराजले नागिनको साथ खोज्यो। एक्लो यो नागराजले नागिनको साथ खोज्यो। परलोकमा पराई भए नि नागलोकको राजा, परलोकमा पराई भए नि नागलोकको राजा। यो धरतीमा आफन्त छैनन् एक्लो भयो आज। हो यो धरतीमा आफन्त छैनन् एक्लो भयो आज। हितको साथी पराई भयो, दो बाटोमा छोडी गयो। एक्लो बनै नागराजलाई नाता पनि तोडी गयो। एक्लो बनै नागराजलाई नाता पनि तोडी गयो।